स्वागत छ तपाईँ।
सपना र आशा साथ तिम्रोमा
आउनुभयो बोरामा चाहिँ के हालेर अथवा के हाल्नलाई चाहिँ तपाईँले बोरामा?
मैले यस्तो झार लाउँछु।
ए झारहरू चाहिँ के लागि?
यस्तो झार म झारै
के
प्यारो लाग्छ। खुसीका पाइलाहरू
मेरो प्यारा मित्रहरू, यो ताल देख्दाखेरि यहाँको
फुलसरी फुल्छ।
अनि हाम्रो नानीहरू के गर्दैछ यहाँ? कहाँबाट आएको त नानीहरू?
साथ
तपाईँहरूको नाम के हो एकचोटि एउटा नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ दिपासा घिसिङ।
मैले पहिल्यै भनेको थिएँ, यहाँको चाहिँ यहाँ किन आउने त भन्दाखेरि यही वातावरणमा यही एउटा सुन्दर र स्वच्छ हरियालीहरूको अवलोकन गर्न आउने हो। यस्तै चिजहरू चाहिँ हामीहरूलाई चाहिँ। नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो नयाँ ब्लगमा। त आज म यहाँ देखाउने छु यो मोरङ जिल्लाको सुन्दर अरनिसा नगरपालिका अन्तर्गत पर्ने हसिना सिमसार भन्ने एउटा यो रमणीय र गन्तव्य स्थान हो, जुन विराटनगरदेखि लगभग 20 किलोमिटर र इटहरीदेखि 2.5-3 किलोमिटरको नजिकमा पर्ने, सिधै हाइवेबाट लेफ्ट साइडमा, इटहरीबाट आउँदा हाइवेबाट लेफ्ट साइडमा पर्ने सिधै बाटोसँग टच भएको यो यस्तो एउटा रमणीय गन्तव्य स्थान हुनेछ, जो यहाँका राम्रा नयाँ दृश्यहरू जो हेर्न लायक छन्। र हामी किन आउने त यहाँ, के को लागि यो ठाउँ आउने, यति पपुलर हुँदाहुँदै पनि किन ओझेलमा परिएको छ यो ठाउँ भन्ने यो कुराहरू चाहिँ हामीहरू भित्र गएर चाहिँ एकखेप दृश्यहरू चाहिँ कैद गर्नेछौँ। र यदि तपाईँहरूलाई यो दृश्य मन पर्यो भने यो हाम्रो दृष्टिकथालाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त हामी पनि नयाँ नयाँ हौँ यो क्षेत्रमा र कति कुराहरू हामीहरूले चाहिँ बोल्दाखेरि देखाउँदाखेरि कमी कमजोरी भयो होलान्, हुन्छन् होलान्, त्यसको चाहिँ सुधार गरेर तपाईँहरूले हेरिदिनु होला र तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेर चाहिँ हामीलाई मोटिभेसन दिनु होला, ताकि हामीहरू यस्ता नयाँ बजारदेखि नजिकका एरियाहरू अहिले हामीले टार्गेट गरेका छौँ, यस्ता एरियाहरूलाई चाहिँ हामीहरू तपाईँहरूको सामु देखाउनेछौँ, जसले गर्दा सहर बजारदेखि नजिकै छुट्टीको टाइम हुन्छ या कुनै आफ्नो फ्री टाइममा चाहिँ यस्तो ठाउँमा गएर र प्राकृतिक सुन्दरताको अवलोकन गर्ने र दिनभरिको काम थकान र परेशानीहरूलाई चाहिँ अलिकति रिफ्रेस हुने ठाउँहरूको हामीहरू चाहिँ यसरी चाहिँ भ्रमण गराउनेछौँ तपाईँहरूलाई भिडियोको मार्फत पनि। जो आउनु भएको छ, जसलाई हसिना सिमसारको चाहिँ महत्त्व र त्यहाँभित्रका वस्तुस्थितिबारे र त्यहाँको रमणीय स्थानको बारे चाहिँ थाहा छ, त्यो त थाहै छ, नथाहा नहुनेहरूलाई पनि हामीहरू आज यस भिडियोको माध्यमबाट हामीहरू चाहिँ यहाँको स्थलगत एउटा दृश्यहरू चाहिँ कैद गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। धन्यवाद। हामी हेरौँ है त यहाँ के के कस्ता कस्ता दृश्यहरू देखिन्छ, हामीहरू विस्तृतमा देखाउँदै जानेहरू छौँ। धन्यवाद।
फुलसरी फुल्छ। सपना र आशा साथ तिम्रोमा मिल्छ। तिम्रो सारा प्यारो लाग्छ। खुसीका पाइलाहरू बाटोमा झरिन्छ। तिमी मसँग फुलसरी फुल्छ। सपना र आशा साथ तिम्रोमा मिल्छ। तिम्रो सारा प्यारो लाग्छ। खुसीका पाइलाहरू बाटोमा झरिन्छ।
सपना र आशा साथ तिम्रोमा मिल्छ। तिम्रो सारा प्यारो लाग्छ। खुसीका पाइलाहरू बाटोमा झरिन्छ। तिमी मसँग।
श्रोताहरूलाई चाहिँ, मेरा मित्रहरूलाई चाहिँ यो भन्नु, जो पनि यो पार्कमा घुम्न आउनुहुनेछ र पार्कमा घुम्न आउँदा फ्यामिलीहरू आउनुहुन्छ, साथीभाइहरू जो जो आउनुहुन्छ, तपाईँहरू एउटा कुरो चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। म हरेक ब्लगमा यो कुरो चाहिँ ज्यादा मैले प्रायोरिटी दिने गरेको छु। सरसफाइ र निट एन्ड क्लिन हुनु पऱ्यो, यो सबैको नैतिकता हो, जिम्मेवार हो। प्राकृतिकको सुन्दरता र आफ्नो उसलाई चाहिँ प्राकृतिकलाई चाहिँ बचाएर चाहिँ आफ्नो एउटा त्यो अस्तित्व राख्नु चाहिँ आफ्नो धर्म हो। र मैले यो कुरा एउटा हरेक भिडियोमा बताउने गरेको छु, सबैलाई भन्ने गरेको छु। यार यो हेर्नुहोस् त, यहाँ एउटा कुरो, यहाँ पनि एउटा दृश्य, हरेक पार्कहरूमा हाम्रो नेपालमा प्रायः अहिले यस्तै चिजहरू चाहिँ यसमा कसैले ध्यान दिने गरिएको छैन। र यो सञ्चालक हो, यो एउटा समिति होला जसले पार्कको सञ्चालन गर्छ, उहाँहरूले पनि यो डेली बेसिसमा नउठाउने गरेको देखियो। या र आउने टुरिस्टहरूले पनि, जसले आउने पर्यटकहरू पनि यस्तो चिजलाई चाहिँ लापरवाही गरेको देख्दा यो एउटा बहुत नराम्रो चिजहरू हो यसले चाहिँ। र मैले पनि आज अकस्मात म फोहोर उठाउन भनेर आएको त होइन, म एउटा ग्लोभ, हामीलाई ग्लोभ मसँग पनि छैन, आज मसँग पन्जा छैन, सुरक्षित हिसाबले पन्जा लाएरै यस्तो फोहोरहरू उठाउनु पर्ने हुन्छ। तर बाध्यतावश मैले आज यो हात यसैबाट म उठाएर म हात धुनेछु। र अब हेर्नुहोस् है, यो एकदम हेर्नुहोस्, हामीले यो जहिले तहिले पनि यो उठाएर नै सधैँ मैले देखाउनलाई मात्रै मैले यो फोहोर उठाएको होइन, भिडियोमा देखाउनलाई मात्रै होइन। नेचुरल्ली यो चिज चाहिँ मैले विशेष हरेक भिडियोमा भन्ने गरेको छु। यसरी अब मैले सुरक्षित भएर राम्रोसँग हात धोएर यसरी उठाइसकेपछि हरेक डस्टहरू हुन्छ, यहाँ ग्लोभ हुनु पर्ने हो, मैले ग्लोभ नल्याएको कारणले गर्दा मैले हातैले उठाउन बाध्य भएँ। यस्तो चिजहरू नगरौँ, यो सबैको प्राकृतिक सुन्दरताको संरक्षण गर्ने यो सबैको दायित्व हो। र यो चिज चाहिँ मैले विशेष हरेक भिडियोमा हामी चाहिँ यस्तो फोहोर उठाउँदा सुरक्षित भएर सेफ्टीको चाहिँ एउटा ठुलो ध्यान दिनुपर्ने हुन्छ। हेर्नु, सेफ्टी नहुँदाखेरि यहाँ मेरो ब्लडहरू आयो, यस्तो चिजहरू हुन्छ। यो सावधान, एकदम सावधान हुनुपर्छ यस्ता चिजहरूमा। र हामीले यो जहाँ जहाँ जे खाए पनि हामीले युज भएको फोहोरहरू चाहिँ डस्टबिनमा राख्नुपर्ने हुन्छ। यस्तो त डस्टबिन राखिदिएको कारण नै यही कारणले हो। र यस्तो चिजहरू चाहिँ विशेष ध्यान दियोस् र सञ्चालक समितिले पनि ध्यान दियोस् र आउने पर्यटकहरूले पनि यो चिजलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ फोहोरहरू चाहिँ व्यवस्थित गरियोस् है। हामी चाहिँ यस्तो फोहोर उठाउँदा सुरक्षित भएर सेफ्टीको चाहिँ एउटा ठुलो ध्यान दिनुपर्ने हुन्छ। हेर्नु, सेफ्टी नहुँदाखेरि यहाँ मेरो ब्लडहरू आयो, यस्तो चिजहरू हुन्छ। यो सावधान, एकदम सावधान हुनुपर्छ यस्ता चिजहरूमा। र हामीले यो जहाँ जहाँ जे खाए पनि हामीले युज भएको फोहोरहरू चाहिँ डस्टबिनमा राख्नुपर्ने हुन्छ। यस्तो त डस्टबिन राखिदिएको कारण नै यही कारणले हो। र यस्तो चिजहरू चाहिँ विशेष ध्यान दियोस् र सञ्चालक समितिले पनि ध्यान दियोस् र आउने पर्यटकहरूले पनि यो चिजलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ फोहोरहरू चाहिँ व्यवस्थित गरियोस् है। दाइ नमस्ते।
नमस्कार।
अनि हजुर यहाँ चाहिँ हजुर कताबाट आउनुभयो? यो हतियारहरू छ यसरी छ सबै चिज लिएर।
हजुर, म यो खरारो घाँस पुर्याएर
हजुर यहाँकै स्थानीयवासी हो?
म स्थानीय खरारो बेचको हो,
यहाँ चाहिँ के हजुरहरूको ड्युटी छ कि यहाँ के कामहरू छ कि?
मेरो ड्युटी हो।
ए यो भित्रको यो समितिभित्र तपाईँ काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ, कस्तो छ यहाँ?
हजुर, म यो अब बेला फाड्ने, असोज 1 गतेदेखि यो चिल्लो बनाउने, आउने पाहुनालाई नमस्कार गर्ने, बस्नुहोस् भन्ने, त्यसरी खानु मेरो ज्ञान भयो।
हजुर हजुरको नाम चाहिँ के हो? ए ल, राम्रो लाग्यो।
म त
तपाईँहरूले चाहिँ आउने पाहुना र अतिथिहरूलाई चाहिँ सरसफाइ गरेर स्वागत गर्नुहुन्छ। राम्रो स्थानीय तपाईँहरूको मेहनतले गर्दाखेरि यहाँ सबैजनालाई चाहिँ लोभिएर आउँछन् यो ठाउँ, यो रमणीय स्थान होइन? र पाउने
आउने पाहुना टिकट काट्ने, पाहुनालाई टिकट काटेपछि म 6 बजी बन्द गरिदिने, गेट बन्द गर्ने, उहाँहरू पाहुना आउनु जानु उहाँको आफ्नो विचार।
हो ए हजुर, अनि यहाँ काम गरेर तपाईँ सन्तुष्टि हुनुहुन्छ
सन्तोष छ अहिलेसम्म, शीतल पनि छ।
हो है? ए तपाईँहरूको पाउने स्यालेरीहरू, तलबहरू, भत्ताहरू राम्रो समयमा?
उहाँहरूले ल्याइदिनुहुन्छ, अध्यक्षले ल्याउँछ, वनले ल्याइदिन्छ।
ए ए ए ल, धेरै राम्रो खुसीको कुरा। तपाईँहरू जस्तो हामीहरूले भेट्नु पनि एउटा सौभाग्य कुराहरू। हामीहरू चाहिँ यसै यो घुम्ने क्रममा आएको थियौँ र तपाईँहरूलाई सोधिएको छ। अनि यहाँ चाहिँ तपाईँ यो बोरा बोकेर आउनुभयो, बोरामा चाहिँ के हालेर अथवा के हाल्नलाई चाहिँ तपाईँले बोरा बोक्नु?
मैले यस्तो झार लाउँछु,
ए झारहरू चाहिँ केलाई
यस्तो झार उहाँ खाँदैछ, खराएछ।
के छ यहाँ चाहिँ? ए खरायो, मृगहरू यहाँ पनि खरायो।
मृगहरूलाई घाँस हो काटेर राखेको, बिहानलाई पानी आउँछ।
ए हामी ए बिहान बेला कति टाइम तपाईँहरू चाहिँ यसलाई हेर्नु?
म बिहान 7 बजी हाजिर हुन्छु, 12 बजी जान्छु, म 2 बजी आउँछु, यहाँ गर्छु।
ए ए ए ओहो,
अब 5 बजी म
फेरि आएर चाहिँ यिनीहरूलाई घाँस पानी दाउराहरू ए के अरे दानाहरू सबै गरेर तपाईँ फेरि घर जानुहुन्छ?
म अब 5 बजी त्यहाँ अफिसमा जान्छु, उसले वहाँ गएर के भन्छ फेरि त्यो काममा के जान्छु कि।
ए हजुर। ए कति बजीसम्मको ड्युटी हुन्छ तपाईँ? कति बजीदेखि सुरु गर्नुहुन्छ, कति बजीसम्म तपाईँको सकिन्छ?
बिहान 7 बजी, त्यहाँदेखि छुट्टी हुन्छ 12 बजी, खाना खाने, अनि त्यहाँदेखि 2 बजी आउँछु, अब 5 बजी जान्छु।
हजुर, खाना खाने लन्च टाइम। हजुर। अनि यिनीहरूलाई नि जनावर वन्यजन्तुहरूलाई चाहिँ तपाईँले संरक्षण गर्नुपर्ने, यो सबैतिर हेर्नुहुन्छ है।
ऊ पो जान्छ, ऊ
यी आएर यिनीहरूको वासस्थान चाहिँ यहाँ हो, हामीले अहिले देख्न पाइन्छ यो वन्यजन्तुहरू जे जे छन् यहाँको।
सबै यही छ देखिन्छ, जानु पर्छ।
ल ल, धन्यवाद है तपाईँहरूसँग। उहाँ यहाँ चाहिँ हामीहरू यो खरायो अहिले जुन देखिराखेको छ, जो उहाँ यहाँको संरक्षण जसले गर्नुहुन्छ, यिनीहरूलाई रेखदेख गर्नुहुन्छ, उहाँसँग कुरा गरेर हामीहरू फेरि अगाडि बढ्ने क्रममा यहाँ हेर्नुहोस्, यसरी यो खरायोहरूलाई यसरी संरक्षण गरिराखेको रहेछ एउटा उसमा केसमा होइन। अब यहाँ हेर्नुहोस् खरायोहरूको छ, यस्तै अन्य जनावरहरूलाई यसरी नै यहाँ राखिँदै गएको छ। म तपाईँहरूलाई देखाउने नै छु। ल अगाडि बढ्दै हामीहरू चाहिँ यो खरायोहरूको चाहिँ यो अहिले खरायो भयो, अब के के यसरी चाहिँ राखिँदो रहेछ, संरक्षण गरेर राखेको रहेछ यसमा। अब यहाँ हामीहरू खरायो हेरेर त आयौँ, त्यहाँदेखि अगाडि बढ्ने क्रममा ल हेर्नुहोस् यो मृग होला, चितल के भन्छ नि, ओहो कति राम्रो छ यो चाहिँ एकदमै। यो दृश्य चाहिँ एकदम रोचक मनोरहक छ साँच्चै नै। यो दृश्यले चाहिँ मलाई पनि धेरै नै हर्षित बनायो। अब यस्तो ठाउँमा आएर, नजिकमा आएर मलाई एउटा एरियामा राखेको भएर, कैद गरेर राखेको भए पनि हेर्न पाइयो। त नेचुरल वन जङ्गलकै एरियाभित्र प्रिमाइसभित्रै नै रहेछ यो। यहाँ हेर्नुहोस्, सायद यो भाले होला, त्यो पोथी होला, उहाँहरू धेरै छन् अगाडि। यहाँबाट यताबाट देख्न सकिन्छ, माथिबाट दृश्यहरू चाहिँ हामीहरू देखाउने कोसिस गर्नेछौँ जति सक्दो। यो जालीले गर्दाखेरि धेरै बाधाहरू भए पनि कोसिस हुनेछ हाम्रो। यहाँभित्र के के चिजहरू पाइन्छन्, वन्यजन्तुहरू कसरी संरक्षण गरेर राखेको छ, यिनको देखभालहरू कसरी गरिएको छ भन्ने कुराहरू। अब अलिकति हामीहरू यसलाई पनि हेर्दै जाउँ, अरू के के देखिन्छ यहाँ। यो चाहिँ मलाई दिन मिल्छ मिल्दैन थाहा छैन, यदि मिल्दैन भने पनि म माफी चाहन्छु। यो कुनै पनि ऊ छैन, यो कुनै त्यस्तो खराबी छैन, विषादी छैन। मैले पनि खाएको छु। ए ल मैले खुवाएर आएको छु। कति हेल्दी छ, स्ट्रङ छ हेर्नुहोस्, यो कति सुन्दर छ।
अब चाहिँ हामीहरू जाँदैछौँ अगाडि त्यो जनावरको दृश्यहरू हेरिसकेर त्यहाँ र अब हामीहरूको यता अगाडिको साइडहरूमा जाँदैछौँ। आउनुहोस्, त्यो साइडमा के के पाइन्छ त म तपाईँहरूलाई यहाँको दृश्यहरू चाहिँ कैद गर्नेछु क्यामेरामा। र ल जाउँ, हेर्दै जाउँ। र मेरो प्यारा मित्रहरू, यो ताल देख्दाखेरि, यहाँको रमणीय स्थान देख्दाखेरि साँच्चै नै मन प्रफुल्लित भयो। यति आनन्द कि दिनभरिको यति बोझहरू सब उत्रे जस्तो लाग्यो। यहाँको हरियाली, यहाँको प्राकृतिक दृश्यहरू र यहाँका रमणीय स्थलहरू, ताल तलैया, बाटोहरू र सुनसान र यस्तो स्थानहरूमा बस्नलाई, यस्तो स्थानहरूमा चाहिँ अवलोकन गर्नलाई साँच्चै नै अविस्मरणीय हुन्छ। र यस्तै अरू पनि दृश्यहरू चाहिँ हामीहरू अगाडि कैद गर्ने नै छौँ। र हामीहरू तपाईँहरूलाई चाहिँ दृष्टिकथा अन्तर्गतै यस्ता यस्ता दृश्यहरूलाई चाहिँ हामीहरू चाहिँ तपाईँहरूको सामने ल्याउने छौँ। र तपाईँहरूको सपोर्टहरूको बहुत जरुरी छ। प्लिज मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र अगाडिका दृश्यहरूलाई चाहिँ हामीहरू चाहिँ फेरि कैद गरेर देखाउने नै छौँ। कस्ता कस्ता दृश्यहरू आउनेछन् त अगाडि बढौँ है त। त हामीहरू अगाडि बढ्ने क्रममा चाहिँ यो तपाईँहरूको यो दृश्यहरू चाहिँ यस्ता ठाउँहरू हामीले देखाउँदै गरेका पनि छौँ। र अगाडि बढौँ, कस्तो कस्तो दृश्यहरू चाहिँ हामीहरू यहाँ चाहिँ देख्न पाइन्छ भन्ने कुराहरू ल आउनुहोस् है। यहाँ यो हेर्नु, यो हामीहरू चाहिँ हाम्रो संस्कारमा छौँ र यो दृश्यहरू साँच्चीकै रोमान्टिक छ, रमाइलो छ। विशेष यो हेर्नुहोस्, हामीहरू चाहिँ के भन्छ, हाम्रो चाहिँ नेपाली टिपिकल छ वन मान्छे। हेर्नुहोस् यो वन मान्छेको चाहिँ दृश्यहरू, यस्तै चिजहरू जो केटाकेटीहरूलाई हुन्छ या जङ्गलको चाहिँ एउटा थिम्स हो क्या यो चाहिँ पार्कको थिम्स भएको कारणले गर्दाखेरि साँच्चै नै रमाइलो छ यो पार्क। यस्ता दृश्यहरू चाहिँ धेरै यहाँ यस्ता स्ट्याचुहरू, मन्दिरहरू र मन्दिर हामी अहिले ठ्याक्कै जान नसके पनि मूर्तिहरू चाहिँ देख्न पाइन्छ, कलाहरू देख्न पाइन्छ। हेर्दै जाउँ यस्ता कलाहरू के के छन्। यो हरियाली देख्दा त साँच्चै नै मन चाहिँ मान्दैन, त्यति खुसी हुन्छौँ। अब जाउँ, यस्ता दृश्यहरू चाहिँ हामीहरू के के देख्न पाइन्छ, यो पार्कमा आएर घुम्ने ठाउँ के हो, यो पार्कमाको विशेषता के हो, यहाँ के के गर्न सकिन्छ र परिवारहरू आएर कसरी कुन कुन ठाउँमा बसेर इन्जोय गर्न सकिन्छ भन्ने कुराहरू हामी देखाउने नै छौँ। जो अगाडि छ, जो सत्य छ, जो देखिएको छ त्यही नै हामीहरू देखाउने छौँ तपाईँहरूलाई। अगाडि बढ्दैछौँ र आउनुहोस्।
Must be my lucky day. It must be my lucky day.
यहाँबाट जाउँ न। अनि हाम्रो नानीहरू के गर्दैछ यहाँ?
बसिरहेको।
कहाँबाट आएको नानीहरू?
त्यहाँ गेट अगाडिको दोकानबाट।
तपाईँहरूको नाम के होला? यो तिनैजनाको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ दिपासा घिसिङ।
ल चाहिँ हामीहरू चाहिँ अब अगाडि बढ्दै जान्छौँ होइन, यसरी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ हामीहरूले यो यति राम्रो सुन्दर वातावरणहरू हेर्नुहोस्, जङ्गल। मैले पहिल्यै भनेको थिएँ यहाँको चाहिँ यहाँ किन आउने त भन्दाखेरि यही वातावरणमा यही एउटा सुन्दर र स्वच्छ हरियालीहरूको अवलोकन गर्न आउने हो। यस्तै चिजहरू चाहिँ हामीहरूलाई चाहिँ एकदम माइन्ड फ्रेस गराउँछ यस्तो चिजहरू। कति घरमा मात्रै बस्ने, कति सहर बजारको मात्रै एउटा प्रदूषणमा बस्ने, सहर बजारकै मात्रै उसमा एउटा मुभमेन्टमा बस्ने, यस्तो मुभमेन्टमा आएर हेर्नुहोस् एकखेप होइन, बिल्कुल फ्रेस होइन्छ। कोसिस गर्नुहोस् यस्तो ठाउँमा आउने जति सक्दो समय मिलाएर र परिवारसँग आउने गर्नुहोस्, एक्लै नआउनुहोस्, परिवारसँग आउनु। अझै तपाईँको खुसी हुनुहुन्छ यस्तो खालको क्षणको अवलोकन गर्दाखेरि। हेर्नुहोस् यहाँको नजारा, हेर्नुहोस् यहाँको दृश्यहरू हेर्नुहोस्, यति राम्रो छ, यति सुन्दर छ, यति हरियाली छ। यहाँभन्दा के चाहियो हामीहरू सहर बजारमा? घरैमा त हामीहरूसँग यस्तो खालको गार्डन हुँदैन, सुविधा सबैकोमा हुन सक्दैन। र यस्तो दृश्यहरू चाहिँ हामीले अन्त्यतिर पनि आइसक्यो। र जति पनि हामीहरूले तपाईँहरूलाई यो हसिना सिमसार वरिपरिका नजराहरू, त्यहाँभित्रका बस्ती ठाउँहरू अवलोकन गराउने कोसिस गरेका छौँ। यदि तपाईँहरूलाई राम्रो लाग्यो, त्यो कोसिस राम्रो लाग्यो भने र यहाँका तपाईँ हामीलाई चाहिँ माया गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरेर हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला। र धेरै कमी कमजोरी भयो होला नि, हामीहरू पनि नयाँ नयाँ यही अवस्थामा भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति तपाईँहरूले बुझेर सुधार दिएर चाहिँ हेरिदिनु होला। र फेरि अन्य यस्तै खालका अन्य ब्लगहरू हामीहरू लिएर आउने नै छौँ, तपाईँहरूको साथमा उपस्थित हुने नै छौँ। र तबसम्मको लागि नमस्ते।